मैले त हरेक चिज गर्नुपर्छ। गरिसकेपछि उसले उनीहरू ए रङ्गालिँदै हिँड्दै, कहिले डान्स पारा, कहिले दोहोरी, कहिले डिस्को, कहिले ऊ रत्नपाराको ऊ यो महँगो महँगो होटल होटल गएर बस्ने उनीहरू। म छोराछोरी स्याहारेर म उनीहरूको नोकर जस्तो भएर बस्ने।
हजुर ठिक छ। अब तपाईँको धेरै हामीले सुन्यौँ, अब तपाईँलाई चाहिँ ज्यान मार्ने समेतको कुराहरू पनि आइसकेको छ होइन, धेरै पटक अब हामीले पहिला पनि तपाईँको सुनिसकेका छौँ।
आइसक्यो। अनि अस्तिको कुरा चाहिँ के, अस्ति लाइभ बसेर त्यो नेपाली प्रोले चाहिँ ऊ काटिसक्यो, के अरे बुढी काटिसकेपछि के भन्नुभयो भने, लाइभ बसेर म सुनिरहेको छु, के लाइभ बसेर के भन्नुभयो भने, उसले नि म पनि काट्थेँ, उसले नि काटो, आनन्द कसले काट्दैन, मान्छे कसले काट्दैन भन्नुहुन्छ उहाँले।
हजुर भन्नुहोस्, के भन्नुभयो?
अब त्यो मलाई भनेको, उसले भनेको चाहिँ म पनि काट्छु भनेको, म पनि काट्छु कुनै दिन भनेको त हो नि।
हजुर भन्नु खोजेको नेपाली ब्रोको घटना घटिसकेपछि त्यो एक प्रकारको तपाईँलाई चाहिँ अनलाइनबाट त्यसरी चाहिँ तपाईँलाई चाहिँ ज्यान मार्ने धम्की जस्तो दिनुभयो त्यो व्यक्तिले।
हजुर। त्यो उसले भन्न खोजेको त्यही हो।
अब यता सुन्नु न, त्यो सबै घटना घटिसकेपछि अहिले तपाईँ चाहिँ यो होइन मृत्युदण्डवादी नागरिक अभियान नेपालमा अहिले जोडिनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले अब अघि पनि भनिहाल्नु भयो कि यो चाहिँ यसरी धोका दिने होइन, आफ्नो श्रीमती हुँदाहुँदै परस्त्रीसँग चाहिँ नचाहिने क्रियाकलाप गरेर हिँड्ने, धोकाबाजी गर्ने।
हिँड्ने पुरुषलाई, मेरो मात्र होइन, अरू अन्य अरूको पनि हुन्छ नि, अन्य अरूको पनि मृत्युदण्ड र फाँसीको सजाय चाहिँ यो दुनियाँको घरबार बिगार्ने आइमाईलाई पनि फाँसीको सजाय होस् भन्न चाहन्छु म चाहिँ।
हजुर अहिले तपाईँ मृत्युदण्डवादी नागरिक अभियानमा जोडिसकेपछि चाहिँ अब कस्तो छ माहौल?
हजुर।
केही त्यस्तो तपाईँलाई चाहिँ तर्साउने, तपाईँलाई धम्की दिने कुराहरू भएको छ कि छैन?
छैन, छैन। अहिले चाहिँ यो घटनामा चाहिँ अहिले फोन नगरेको पनि धेरै भइसक्यो, नत्र फोन गरेर कोठामा यस्तो पनि भन्नुहुन्थ्यो, कोठामा को आउँछ देखा, कोठामा को ल्याएर बच्चाहरूलाई फोन गरेर त्यो ए त्यो कान बच्चाहरूको कानमा फोन हुन्थ्यो, म सुन्थेँ, यसरी धम्क्याउनुहुन्थ्यो। मलाई मात्र पनि होइन, मेरो माइतीलाई सम्म मार्छु भन्नुभएको छ, मेरो माइती दाजुभाइलाई, भाउजू बुहारीलाई सबैलाई मार्छु भन्नुभएको छ
हजुर अब अहिले कतिको सुरक्षा महसुस गर्नुहुन्छ अहिले तत्काल चाहिँ तपाईँ?
उहाँले। अहिले चाहिँ तत्काल माइतीको छेउमा बसेको छु, सुरक्षा नै होला जस्तो लाग्छ। लाग्न चाहिँ अब काल आएपछि त के होला, अब यो त
त्यस्तो पनि नभन्नु न,
हिँडिरहन पाउँछु होइन, हिँडिरहनुपर्छ। अब भक्तपुर यहाँदेखि लिएर भक्तपुर पुग्नुपर्छ, भक्तपुरबाट यहाँ आउनुपर्छ, यहाँ आएपछि ए उनीहरूको पो पुलिसले कर्मचारी भनेर चाहिँ सहयोग गरेको हो कि न के हो, पुलिस प्रशासनले पनि ए उसमा त्यो अदालतको अगाडि बस्दा पनि उनीहरूलाई भित्र छिराउनुहुन्छ, त्यो अन्य आइमाईलाई, त्यो अपराधी आइमाईलाई भित्र छिराउनुहुन्छ। त्यहाँबाट उसलाई मेरो बुढालाई पनि भित्र छिराउनुहुन्छ, गार्ड बसेर, दुईजना गार्ड हुनुहुन्छ, दुईजनाको दुईजना गार्ड हुनुहुन्छ।
भन्न खोजेको अहिले पनि तपाईँले असुरक्षा महसुस गरिरहनु भएको छ।
हजुर।
अब तपाईँले पुलिस प्रशासनलाई म माथि यस्तो भइरहेको छ, मलाई सुरक्षा चाहियो भनेर कहिले उजुरी हाल्नु?
निवेदन हालेको छु मैले, मार्ते देखामा पनि केही गर्नुभएको छैन, केही भन्नुभएको छैन।
अनि के गर्यो पुलिस प्रशासनले, के गर्यो त?
अझ फैसला उसकोपट्टि नै उसलाई केटीलाई ढलौटीमा छोडिदियो। 3 महिना भागे मैले ऊ हालेपछि, फेरि बोक्याको मुद्दा हालिसकेपछि 3 महिना भागे यिनीहरू गायब भए। गायब भइसकेपछि के गरे भने केटा हिरासतमा बस्नुभयो, हिरासतमा बसेर ढलौटीमा छुट्नुभयो। उसलाई त 24 घन्टा पनि थुनेन क्या, 50,000 जरिवाना के अरे ऊ चाहिँ ढलौटी चाहिँ राखेर एक्कासी अदालतमा मात्रै हाजिर हुन जानुभयो। त्यस्तो पनि हुन्छ नि कानुनको, अहिलेको कानुन। उसलाई त पुरै त्यत्रो मैले भिडियो पोस्ट गर्दाखेरि, त्यत्रो भिडियो सबुत दिँदाखेरि त, मेरो प्रमाण दिँदाखेरि त उसलाई पुर्पक्षी हाल्नुपर्ने हो नि त। यत्रो छोराछोरी र यत्रो मेरो जिन्दगी बिगारेको छ नि त। एकजनाको मात्र तिन तिनजनाको जिन्दगी बिगारेको छ नि त यहाँ त। एकजनाले गर्दाखेरि तिन तिनजनाको घरबार बिग्रेको छ नि त सर।
हजुर हजुर। अब अहिले तपाईँ मृत्युदण्ड नागरिक अभियान नेपालसँग जोडिँदै गर्दाखेरि तपाईँले के अपेक्षा गर्नुभएको छ? तपाईँले के अपेक्षा गर्नुभएको छ?
अब चाहिँ म मेरोपट्टि चाहिँ केही चाहिँ फैसला आउँछ कि भनेर चाहिँ केही आशा राखेको छु।
होइन, फैसला त तपाईँप्रति नै आउँछ, तर जुन अब सुरक्षाको कुरा भयो होइन, विभिन्न तपाईँको चाहिँ फेरि तपाईँले त्यसरी नै धम्क्याइरहने हो कि अब तपाईँले भन्नुभयो कि तपाईँले चाहिँ अब उहाँसँग डिभोर्स गर्न चाहनुहुन्न भन्ने कुरा जस्तो तपाईँले अहिले गर्नुभयो।
आउँछ। हजुर हजुर। अहिले चाहिँ धम्क्याउनु भएको छैन। हजुर, म डिभोर्स दिन चाहन्न।
जो व्यक्ति तपाईँलाई चाहिँ प्रेमै गर्दैन त्यो व्यक्तिसँग कसरी तपाईँ एक सँगै बस्न सक्नुहुन्छ त्यसो भए डिभोर्स नगरेर?
हजुर, खोइ त अब मलाई पुग्ने र मलाई जीवनभरि खाना पुग्ने र मेरो छोराछोरीलाई लालन पोषण दिनु पऱ्यो नि त। डिभोर्स दिन पनि म त्यत्तिकै त दिन्न नि त। उसको घरमा त मैले आधी जीवन बिताइसकेँ नि त। 14 वर्षको उमेरदेखि मैले आधी जीवन बिताइसकेँ त। डिभोर्स लिन पनि त त्यो सहमति हुनु पऱ्यो नि त। मैले त हालेको होइन, मलाई चाहिएको होइन नि त डिभोर्स त। डिभोर्स मलाई चाहिएकै छैन त। मेरो न गल्ती छ, छोराछोरी उल्टै म छोराछोरी पालेर यत्रो व्यवहार धानेर बसेको मान्छेलाई उसले डिभोर्स हाल्ने के कानुन छ त यहाँ? कानुन केही छ? यो डिभोर्सको चाहिँ मलाई हाल्नुपर्ने कारण चाहिँ के छ मेरो?
भन्न खोजेको तपाईँले त्यति बेला मात्र उहाँलाई डिभोर्स दिनुहुन्छ जब उहाँले गर्नुपर्ने सबै कुराहरू चाहिँ गरिदिनुहुन्छ, जस्तो सम्पत्तिको बाँडफाँड भयो, छोराछोरीलाई देखभाल गर्नलाई थर खाँचो सबै कुरा उसले छुट्याइसकेपछि चाहिँ तपाईँले उसलाई डिभोर्स दिने कुरा तपाईँले गर्नुभयो।
हजुर हजुर गर्छु।
त्यो हैसियतको उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो अर्को पनि प्रश्न
त्यो हैसियतको होइन, जसले मेरो जीवनभरि लालन पालन गर्ने, त्यो मलाई पाल्ने भनेर मैले बिहे गरिसकेपछि त अनि अर्कोले खोसेर लगिसकेपछि, मेरो बच्चाको बाउ मेरो बुढो खोसेर लगिसकेपछि त तिनजनाको यो यत्रो बिचल्नी बनाइदिइसकेपछि त उसले दिनुपर्ने हो नि त, उसले दिनुपर्ने हो नि त, उसले दिने हो र, उसले दिनुपर्ने हो नि त।
त उसले दिनुपर्ने।
उसले दिनु, अर्काको कोही सक्ने छोराछोरी छन् भन्दा भन्दै थाहा पाई थाहा पाई मेरै घरमा खाएर गएर अनि त्यहाँबाट हग्ने हो। त्यसरी
तपाईँले कहिले यो स्त्रीलाई जुन व्यक्तिले तपाईँको श्रीमानलाई चाहिँ फसाएको छ त्यो व्यक्तिसँग भेटघाट भएको छ कि छैन?
भेट भएको छ।
कसरी भयो पहिलोपटक, कस्तो भेटघाट भयो, कसरी चिन्नुहुन्थ्यो व्यक्तिलाई सुरु सुरुमा?
पहिलीपटक चाहिँ बहिनी दिदी भनेर चाहिँ उसले दर खुवाउन ल्याएको, ल्याउँदाखेरि उनीहरूको टाक्कटुक्क मिलिसकेको रहेछ। अनि म चलिसकेको रहेछ।
पहिले टाकटुक चलिसकेको रहेछ,
अनि चलिसकेपछि मैले त अब पकाउने तुल्याउने खुवाउने गरेर
तपाईँले त्यति बेला चाहिँ चिन्नु भएको थिएन।
मैले चिनेको थिइनँ, मैले फर्स्टचोटि नै त्यतिखेर चिनेको।
के भन्यो त्यति बेला चाहिँ तपाईँको श्रीमानले के भनेर झुक्क्यायो तपाईँलाई?
के भन्यो भने म दर खुवाउन बोलाउँछु, उसले चाहिँ चेक गर्न बोलाएर छ क्या, म कस्तो मान्छे हो, कस्तो मेरो बुढी कस्तो मान्छे हो, कसरी उ गर्न सकिन्छ, यसलाई कसरी चाहिँ राख्न सकिन्छ भनेर चाहिँ उसले चेक गर्न बोलाएर छ क्या। मैले खाना मासु भात अचार सब बनाएर चाहिँ मैले खुवाएर पठाएँ। खुवाएर पठाइसकेपछि अब उनीहरूको चक्कर चलिसकेको रहेछ। चलिसकेपछि मैले मुख पनि छाडेको तँलाई, त्यो आइमाईलाई मैले के भनेँ भने, ए तँलाई लाज लाग्दैन दाइ भनेर दर खान आउने, दाइ भनेर दर खुवाउन आउने, अनि त्यहाँबाट त मेरै बुढासँग बसेर सम्बन्ध गाँस्ने, तँलाई लाज लाग्दैन, त कस्तो महिला होस् भनेर मैले गाली गरे हो। गाली गरिसकेपछि अनि मलाई तथा नाम गाली गर्ने, टोल लाउने, गर कुट भन्ने, अनि मलाई बेहोस कुट्ने पिट्ने, कहिले रोडमा लगेर घिस्याएर पिट्ने, अनि कहिले टोइलेटमा लुगा धुँदा धुँदै पनि आएर पिट्ने, ती बेहोस बनाउने, त्यस्तो गर्नुहुन्छ। त्यो मलाई पिट्ने त बोल्ने पनि आउनुहुन्छ अदालतमा। पिटेको देख्नेमा दिदीहरू पोहोरतिर परतिरको दिदीहरू सबै अदालतमा पनि बोल्न आउनुहुन्छ।
हजुर, तपाईँको पक्षमा बोल्ने साक्षी दिने व्यक्तिहरू धेरै छन्।
हजुर, धेरै हुनुहुन्छ।
हजुर, अब यो दिनानुदिन अब यो घटना एकदमै जटिल भइरहेको जस्तो लाग्छ। अब तपाईँले पनि अब आफूलाई तयार पार्दै हुनुहुन्छ, सायद उसले पनि कतै कतै गएर आफूलाई तयार पार्दै होला।
हजुर
तपाईँले चाहिँ यसलाई एकदमै गम्भीर रूपले चाहिँ तपाईँले सामना गर्नुपर्ने हुन्छ।
हजुर।
एउटा कुरा चाहिँ तपाईँले आफ्नो सुरक्षा कसरी गर्ने, अब तपाईँले के सोच विचार गर्नुहुन्छ आफ्नो सुरक्षा चाहिँ
यसो भन्नुहुन्छ हो, त्यो सुरक्षा चाहिँ मलाई चाहिएको छ।
कसरी तपाईँले प्लान गर्नुभएको छ आफ्नो सुरक्षाको लागि?
आफ्नो सुरक्षा चाहिँ म अब 9 बजेभन्दा पसल पनि बन्द गर्छु। अनि एउटा कारखाना बेलुकाको 9 बजे भन्दा पनि 8 बजे नै बन्द गर्छु।
बेलुकाको
बन्द गरिसकेपछि कारखानाभित्र गएर काम गर्ने, अनि बच्चाहरू साथमै हुन्छन्, अनि दाइ भाउजू साथमै हुन्छन्, त्यही भएर चाहिँ अलिकति सुरक्षा छ मलाई। अनि बाहिर हिँड्दा चाहिँ मलाई सुरक्षा छैन। बाहिर हिँड्दा चाहिँ अब यहाँ आएँ यो कलङ्की चोकमा चाहिँ ए यतै ढुकेर बसेको छ कि भन्ने डर तरास हुन्छ मलाई धेरै।
भनेपछि तपाईँलाई एक प्रकारको प्यानिक होइन, भयावह अवस्था भइरहेको छ तपाईँलाई।
हजुर।
तपाईँ सुत्न पनि सक्नुहुन्न बेलुका।
बेलुका सुत्न पनि सक्दिनँ। तर अहिले चाहिँ अनि कहिले उहीँ माइतीमै गएर सुत्ने, कहिले आफ्नो कोठामा सुत्ने, अनि छोरो कहिले छोरो छेउमा छोरी भित्तामा, म माझमा भएर सुत्छौँ सुत्न पनि। अहिले चाहिँ मेरो भाइ आफै स्वयं मसँगै बस्छ, त्यही भएर चाहिँ सुरक्षा छ। अनि मेरो
भनेपछि तपाईँको भाइ तपाईँको नजिक भएको कारणले गर्दा एक प्रकारको सुरक्षा अनुभूति हुन्छ होला।
भाइ आफै सुत्छ मसँग,
पुलिस प्रशासनले चाहिँ के सल्लाह दिन्छन् तपाईँलाई चाहिँ यस्तो अवस्थामा कसरी सुरक्षा हुने विषयमा चाहिँ के सल्लाह दिइरहेका छन् पुलिस प्रशासन?
के भन्नुभएको छैन। उसको पुलिस प्रशासनले चाहिँ त्यो ड्रेसमै भगाउनुको कारण नै भिन्दै छ। मैले बाउबिहाको केस दर्ता गरेपछि मैले थुनेर आउँदाखेरि फेरि भोलिपल्ट बयान दिन जाँदाखेरि ऊ हुनुहुन्थेन, भगाइसक्नु भएको थियो। अनि 3 महिना भागेर अनि फेरि आत्मसमर्पण गर्न अफिसमै जानुभयो, अफिसमा गएर हिरासतमा बस्नुभयो, त्यहाँबाट फेरि ढलौटीमा छुट्नुभयो।
अब यहाँ महिला मन्त्रालय भन्नेहरू छन्, विभिन्न ठुला ठुला सङ्घ संस्थाहरू छन्, त्यहाँ धाउनु भएन तपाईँ? के भन्छन् तिनीहरूले?
गइराखेको छु महिला मन्त्रालय, गृह मन्त्रालय, त्यहाँबाट सबै ठाउँमा गइराखेको छु।
अनि के भने तपाईँ खोइ त के काम भयो?
त्यहाँबाट चाहिँ तपाईँपट्टि यत्रो प्रमाण हुँदाखेरि तपाईँपट्टि नै फैसला आउँछ, तपाईँपट्टि नै फैसला आउँछ, ढुक्क हुनु, हामी पनि यहाँबाट दबाब दिन्छौँ, भक्तपुरलाई दबाब दिन्छौँ, तपाईँ ढुक्क हुनु, तपाईँले न्याय पाउनुहुन्छ भन्नुभएको छ।
दबाब दिएको प्रमाणहरू छ कि छैन तपाईँसँग? उनीहरूले साँच्चैकै दबाब दिएका छन् कि मुखले मात्र दबाबको कुरा भइरहेको छ?
होइन, दिनुभएको छ, फोन गरिदिइसक्नुभयो, मेरै अगाडि अदालतलाई वकिललाई फोन गरिसकिदिनु भएको छ।
हजुर हजुर, ल ठिक छ दिदी। अब तपाईँले यहाँ बहिनी, मेरो त बहिनी हुनुभयो तपाईँले अब
अनि सरकारी वकिल यस्तो सरकारी वकिलले चाहिँ मेरो कल पनि उठाउनुहुन्न। जति मैले 20 चोटि कल गरेँ भने नि यो दिन पेसी भनेर पनि भनिदिनु भएको छैन होइन। यो दिन तपाईँको यस्तो ऊ परेको छ है, यो दिन पेसी परेको छ है भनेर चाहिँ अहिलेसम्म पनि मलाई कल गर्नुभएको छैन। अनि मैले कल गर्दा पनि 20 चोटि कल गर्दा पनि कल उठाउनु रिसिभ गर्नु हुँदैन कहिल्यै सरकारी वकिलले पनि। कुन सरकारी वकिल उहीँ गएर म दुधपाटी नै उसको अफिस, सरकारी वकिलको अफिस दुधपाटी हो, उहीँ गएर भेट्छु म बरु। अनि त्यहाँबाट किन कल उठाइदिनु हुन्न भन्दाखेरि नि आज सारिसक्यो भनिदिनुहुन्छ। सार्न नि सार्नु भएको हो, 3 चोटि 4 चोटि सारिदिइसक्नुभयो।
साह्रै साह्रै छ।
सारेको सारै हुनुहुन्छ। अब 29 गते छ, 29 गते के हुन्छ केही थाहा छैन, अब त्यही दिन थाहा होला सर।
हजुर, धन्यवाद छ हजुरलाई। अब यो हामीलाई यसरी चाहिँ तपाईँले जानकारी दिइसक्नु भएको छ, तपाईँको यो डकुमेन्टेसन भयो।
हजुर हजुर
अब अर्को कुरा चाहिँ तपाईँहरूलाई हामी सुझाव दिन चाहन्छौँ, तपाईँ एउटा अब समूह बनाएर हिँड्नुपर्छ होइन। अहिले तपाईँ एउटा मेरुदण्ड नागरिक नेपाल अभियानसँग तपाईँ जोडिनु भएको छ होइन।
हजुर हजुर
निरन्तर तपाईँले आफ्नो अपडेटहरू केही भइहाल्यो भने कृपया गरिकन अपडेटहरू पठाइरहनु होला। अब पुलिस प्रशासन पनि यहाँ चाहिँ विश्वासयोग्य देखिएन अहिले पछिल्लो समयमा।
हजुर हुन्छ, हस्।
अब तपाईँको छरछिमेकी पनि एकदमै विश्वासयोग्य देखिएन, कति बेला धोका दिन्छ थाहा छैन भनेर तपाईँलाई अहिलेसम्म साथ दिएकै रहेछन् भन्ने कुरा देखियो। अब तपाईँले चाहिँ अब सुरक्षा आफ्नो कसरी गर्ने भन्ने कुरा तपाईँले गर्दै गर्दाखेरि हामीले कता कता तपाईँ माइतीघर मण्डलामा बस्ने जस्तो पनि तपाईँले कुराकानी गर्नुभएको थियो, त्यसबारेमा के सोच्नु भएको छ?
अब मपट्टि चाहिँ फैसला अब सबैलाई यति दबाब दिइसकेपछि पनि मपट्टि फैसला आएन भने चाहिँ उनीहरूको पैसा छ, न्यायाधीश किन्न सक्नुहुन्छ, वकिल किन्न सक्नुहुन्छ, मसँग त पैसा छैन, बच्चा पाल्नु पर्यो, खुवाउनु पर्यो।